नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल फागुन महिनाको 24 गते अर्थात् सन् 2025 मार्च 8 तारिक शनिबार। आज महत्त्वपूर्ण दिन पनि हो, 115औं अन्तर्राष्ट्रिय नारी दिवस। सर्वप्रथम त यो अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हाम्रा सम्पूर्ण आमा दिदी बहिनीहरू अर्थात् सम्पूर्ण नारीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो भिडियो सुरुवात गर्दछु। यस नारी दिवसको उपलक्ष्यमा आफ्नो देश अनुसार नै नारीहरूको सम्मान र यो दिवसहरू मनाउने गर्दछ भनेदेखि हाम्रो देशमा पनि भव्यताका साथ नारी दिवस मनाउने चलन धेरै अगाडिदेखि नै रहिआएको छ। कैयौँ सपुतहरू जन्माउनु भएको छ ती आमाहरूले यस धरतीमा। कोही साहसिक पनि छन्, कोही धार्मिक पनि छन् भने कोही अलौकिक शक्ति भएको र काम गर्ने पनि व्यक्तिहरूलाई जन्म दिनुभएको छ। देशका कैयौँ सपुतहरू पनि त्यही नारीबाट जन्म लिनुभएको, जन्म लिएर चाहिँ आफ्नो आमाको नभई, आफ्नो टोलको समाजको नभई आफ्नो देशकै समेत नाम कहलाउन चाहिँ साबित हुनुभएको छ। कहलाउन सक्ने प्रतिष्ठावान सपुत पुत्रहरू जन्माउनु भएको छ। उनको लागि हामीले लिन सक्छौँ एसियाकै तारा भनेर चिनिने हाम्रो गौतम बुद्ध पनि नारीकै कोखबाट जन्मिनु भएको छ। त्यसै गरी हाम्रा बडा महाराज पृथ्वीनारायण शाह पनि, अनि आदिकवि भानुभक्त आचार्य, महाकवि लक्ष्मीप्रसाद देवकोटा अथवा कालु पाण्डे, तेन्जिङ नर्गे शेर्पा अथवा बाल वाचन शिरोमणि नारायण पोखरेल जस्ता सपुत र बहादुर व्यक्तिहरूलाई तिनै आमाहरूले जन्म दिएर यस संसारले चिनाउने मौका दिनुभयो भनेदेखि त्यसै गरी स्वयं नारी पनि आफ्नो घर परिवारहरू सम्हालेर पनि आफ्नो र आफ्नो समाजको देशलाई नै उज्जवल पार्न समेत जन्मिनु भएको सफल नारीहरू पनि हामीले इतिहासमा पढ्न पाउँछौँ। जस्तै अब राजा जनकको पुत्री सीता मातालाई पनि हामीले लिन सकिन्छ, अथवा पूर्व राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीलाई पनि लिन सकिन्छ, गायिका तारादेवीलाई पनि लिन सकिन्छ, भिरकुटी अथवा पासाङ लामो शेर्पा अथवा पूर्व न्यायाधीश सुशीला कार्की, अनि त्यस्तै आज पनि कैयौँ महिला दिदीबहिनीहरू उच्च ओहदामा काम गरेर देशको नाम, समाजको नाम, अब आफ्ना जन्म दिने आमाको नाम अथवा घर परिवारको नाम पनि उच्च राख्न उहाँहरू सफल हुँदै आउनुभएको छ। त्यस्ता नारीहरूलाई पनि म हृदयदेखि नै हार्दिक नमन गर्दछु। त्यसैले संस्कृतमा पनि भनिएको छ, हाम्रा ऋषिमुनि पुर्खाहरूले पनि भनेको छ, यत्र नार्यस्तु पूज्यन्ते रमयन्ति तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्त्रता फला क्रिया पनि भनिन्छ। अर्थात् मैले यो संस्कृतमा त्यति बोल्न जानिनँ, त्यसको म उल्था चाहिँ मैले प्रस्तुत गर्दैछु। उहाँ अर्थात् यो भनाइ चाहिँ के भने जहाँ जहाँ महिलाहरूको सम्मान र पूजा गरिन्छ त्यहाँ त्यहाँ समृद्धि र दैविक आशीर्वादहरू पाइन्छ, त्यो घरमा पाइन्छ भने जहाँ चाहिँ महिलाहरूको अपमान गरिन्छ अथवा दुर्गुण गरिन्छ, होइन, अपमान व्यवस्था गरिन्छ भने जुन घरमा त्यस्तो गरिन्छ भने त्यस घरमा गरिएको कामहरू सबै निष्क्रिय र असफल हुने गर्दछ पनि भनेर पनि हाम्रा विद्वान ऋषिमुनिहरूले भन्नुभएको छ। हेर्नुहोस् न, जुन घरमा हामीले नारीहरूलाई बिहान उज्यालो नहुँदै उठेर आफ्नो घरको नित्य कर्महरू सबै गरेर अनि निस्वार्थ रूपमा उहाँहरूले काम गरी आफ्नै सन्तानलाई आफ्नै परिवारको लागि गरी मरिमेटेर काम गरिरहनुहुन्छ। र अर्को कुरा भन्ने हो भने जब जब हामी बिस्तारै बिस्तारै आफ्नो बाल्य अवस्थाबाट चाहिँ युवा अवस्थातिर प्रवेश गर्छौँ, त्यस बेलामा बिस्तारै बिस्तारै हामीलाई चाहिँ विभिन्न किसिमका आवश्यकताहरू पर्न जान्छ। ती आवश्यकताहरू पर्दाखेरि कोही अब घरमा घर सम्हाल्ने मान्छेहरू हुनुहुन्छ भनेदेखि त ती बच्चाहरूको पठन पाठन, ती नारीहरूको पठन पाठन सजिलैसँग हुने गर्दछ भने जसले चाहिँ आफ्नो घर मात्रै सम्हाल्ने मान्छे हुन्छन् उसको चाहिँ अध्ययन पनि पुरा नगरिकन आफ्नो के अरे परिवारलाई मात्रै खुवाउन प्याउन र उहाँको लालन पालनमा मात्रै निरन्तरता दिइरहेको पनि हुन्छ। र कोही मेहनती व्यक्तिहरू अथवा नारीहरूले पनि चाहिँ आफ्नो दुःख जेलो गरेर आफ्नो कमाइ गरेर चाहिँ पढाइ के अरे आफ्नो परिवारलाई पनि पालन पोषण गर्नुको साथसाथै आफ्नो अध्ययन पनि पुरा गर्नुहुन्छ। र जसले चाहिँ हिजो अध्ययन पुरा गर्नु भएन उहाँले पछि केही न केही दुःख पाउनुहुन्छ। जसले अध्ययन पनि गर्नुभयो र आफ्नो परिवारलाई पनि सम्हाल्दै आउनुभयो भने त्यस्तो अवस्थाको नारीहरूले चाहिँ पछि धेरै चाहिँ सुख पाएको पनि देखेको छु मैले। हो, यस्ता कर्मठ नारीहरू जुन निस्वार्थ सेवा गरिरहने, सेवाको भावले आफ्नो परिवारमा चुर्लुमा डुबेर बस्नुभएका हुन्छन्, अब ती नारी आमा दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको सम्मानमा आजको दिनमा चाहिँ हामीले केही न केही सानोभन्दा सानो एउटा चाहिँ आफूले गर्ने, आफूले विभिन्न किसिमको फजुल खर्च गर्ने बानीहरू हुन्छ, त्यो बानीहरूमध्ये कुनै कटौती गरेर एउटा सानो बिमा बचत गरिदियो भने त्यसले एक त फजुल खर्च गर्ने बानीको निराकरण गर्छै गर्छ, अनि अर्को कुरा चाहिँ त्यो घरमा नारीको सम्मान पनि गर्न सक्यौँ र भोलि हामीले निरन्तर एउटा कमाइको बाटोको लागि हामीले लगानी पनि गर्न सक्यौँ भने अचानक भोलि ती आमा दिदीबहिनीहरूलाई केही भयो भनेदेखि अथवा पूर्ण अस्वस्थता हुनुभयो अथवा दुर्घटनामा पर्नुभयो अथवा चाहिँ उहाँको कालगतिमै पनि केही गर्नुभयो भने, केही भएर उहाँ तलमाथि हुनुभयो भने पनि उहाँको त्यो जम्मा गरेको पैसाले चाहिँ घर परिवारलाई पनि फेरि आफू गइसकेपछि पनि परिवारको लागि केही चाहिँ सम्पत्ति अथवा धनहरू छोडेर चाहिँ जान सक्नु हुने हुनाले पनि एउटा सानो बिमा बचत आजैको दिनबाट सुरु गर्ने हो कि भन्ने चाहिँ एउटा सानो सन्देश हजुरहरूलाई बिमा सन्देश दिँदैछु। अर्थात् हामीले भोलि बिमा बचत गर्दै जाँदा त्यस्ता किसिमका अप्रिय घटनाहरू नघटिकन बिमा अवधि सकियो भनेदेखि पनि त्यो बचत गरेको एकमुष्ट रकम अनि त्यसपछि त्यो बचतले कमाएको बोनस रकम समेत एकमुष्ट पाउँदा त्यो घरमा चाहिँ केही सपनाहरू बुनिरहेका पनि हुनसक्छ। त्यो सपनालाई पनि पुरा गर्नलाई यसले मद्दत गर्छ। अथवा चाहिँ बिचबिचमा हामीले आफूलाई आवश्यक परेको बेलामा सरसापट्टि पनि बिमा कम्पनीहरूबाट लिन सकिन्छ। अब त्यस्तो बेलामा कहिले भोज भतेर, बिहा अथवा शिक्षा स्वास्थ्यहरू अनेक किसिमको पर्न सक्छ। अपरझट आइपर्ने खर्चलाई पनि केही न केही रकम त्यहाँबाट झिकेर अथवा बिमा समाप्त हुँदा पनि उहाँले बचत गरेर राख्नुभएको पैसालाई हामीले थोरै थोरै भए पनि खर्च गर्न पाउने हुँदा पनि घर परिवारलाई केही सहायता नै हुने भयो। त्यसरी पनि बिमा बचत आजैको दिनदेखि गरिदिने हो। जस्तै बिमाको काम गर्ने परामर्शदाता हुनुहुन्छ भने उहाँहरूलाई पनि हजुरले बोलाएर ल बाबु यो मेरो मम्मीको अथवा चाहिँ मेरो मिसेसको अथवा छोरीको भान्जीको कसैको पनि आजको दिनमा विशेष गरी नारीको यो सानो बचत गरिदिनुहोस् भनेर उहाँलाई बोलाएर फर्म सम भरेर हामीले चाहिँ बिमा बचतको सुरुवात गर्न सक्छौँ। त्यसले गर्दाखेरि पहिलो कुरा त मैले अघि नै भनिहालेँ, एक त फजुल खर्च गर्ने बानी टुट्छ टुट्छ भनेदेखि दोस्रो कुरा त आम्दानीको बाटो पनि त्यस घरमा भयो, तेस्रो कुरा त भोलि केही परेको बेलामा आर्थिक सुरक्षा पनि भयो र जोखिम पनि कभर हुने भएको हुनाले पनि यो बिमा बचत यदि हिजो हजुरले सानो रकमको गर्नुभएको थियो र आज चाहिँ आफू अलि सक्षम छौँ, अलि राम्रो कमाइ गरेको छौँ भने हिजो गरेको बचतले नपुगेर अर्कै पनि गर्न सकिन्छ, अथवा चाहिँ गर्दै नगरेको छ भने हामीले आजैदेखि सुरुवात पनि गर्न सकिन्छ। र हामीले मात्रै नगरेर हाम्रा वरपरका आफ्नो नातेदारहरूलाई पनि ए आज नारी दिवसको उसमा चाहिँ एउटा बिमा बचत गरौँ है, छोरीको गरौँ अथवा मम्मीको गरिदिउँ होइन, अथवा बुहारीको गरिदिउँ भनेर चाहिँ हामीले उहाँहरूलाई पनि सल्लाह सुझावहरू दिन सकिन्छ। को उचित सम्मान गरेर एउटा बिमा खरिद गर्नुहोस् भनेर आग्रह गरेको हो। तर समयले मान्छेलाई कोल्टे फेरेपछि के भन्न सकिन्छ र हिजो हामीले कमाउँदै आएको ठाउँमा हाम्रो जागिर छुट्न पनि बन्द पनि हुनसक्छ, अथवा ती आमा दिदी बहिनीहरूको चाहिँ उमेरै गइसकेको पनि हुनसक्छ, बिमा गर्ने अवस्था फुस्किसकेको पनि हुनसक्छ पछि त होइन, अथवा उहाँलाई पनि केही स्वास्थ्य असजिलो कारणले उहाँलाई बिमा बिक्री गर्न असमर्थ पनि हुनसक्छ। त्यसै गरी नै के अरे उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै हामीले पनि आजैदेखि सानोभन्दा सानो बिमा बचत गरेर हामी अगाडि बढ्न सक्छौँ र एउटा हामीले आज यो नारी दिवसमा नारीहरूको उचित सम्मान पनि गर्न सक्छौँ। मानव जीवन लिइसकेपछि हामी जब जिउँदो हुन्छौँ, जिउँदो छौन्जेलसम्म यो धन सम्पत्ति मेरो हो, यो जग्गा जमिन मेरो हो भनेर हामी मरिमेट्छौँ अथवा चाहिँ झगडा गर्न पनि तत्पर हुन्छौँ। तर जो बितेर जान्छ, बितेर जाँदाखेरि चाहिँ उसले 6 फुटको जमिन मात्रै प्रयोग गर्न पाउँछ र त्यो पनि अन्तमा खरानी भएर जान्छ र लान त केही पनि लाँदैन कसैले पनि। र हामी गए पनि अथवा चाहिँ भोलि बाँच्ने आफ्नो पिँढीहरूलाई चाहिँ सजिलो होस् भनेर नै बिमा बचत गर्ने हो। हामी यस धरतीमा एक यात्री नै हौँ होइन। जब यो यात्राको चाहिँ हाम्रो तय पुरा हुन्छ अथवा चाहिँ हाम्रो समय पुरा हुन्छ, त्यसपछि हामीले त एक निमेषभरमा पनि बस्न पाउँदैनौँ। के अरे हामीले एकछिन पनि म यो काम गर्नु छ अथवा मैले यसलाई भेट्नु छ भनेर हामीले त्यो फुत्किने अवस्थै छैन। आयो, मिति पुग्यो, टप्प टिप्यो, टारेर टर्दैन त्यो भने जस्तै हामीले महाकालको शरणमा जब हामी जान्छौँ त्यसपछि हामीले फर्केर आउने त दिनै छैन। त्यसको कारणले पनि हामीले बिमा बचत गरौँ, थोरै गरेको छ भने धेरै गरौँ, अब आफ्नो गच्छे अनुसार नै गरौँ भन्दै अन्तमा यस भिडियोलाई हजुरहरूले आफ्नो अमूल्य समय दिई सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र यस भिडियो नियमित सुन्नको लागि हजुरले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यसलाई यो भिडियो कस्तो बनिरहेछ, के छ भन्ने हजुरहरूलाई लाग्यो भने जिज्ञासाहरू दिन सक्नुहुन्छ, कमेन्ट पनि लेख्न सक्नुहुन्छ अथवा मन पर्यो भने लाइक अथवा बेल बटन पनि थिचेर हजुरहरूले सपोर्ट गर्न सक्नुहुनेछ। हस् त, हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस् त, शुभ दिन, नमस्कार।